ओके, र सबैभन्दा अन्तिममा टेस्ट 6 को रूपमा हामी गर्दैछौँ अब अर्ग्यानिक केमिस्ट्रीको सब्जेक्टिभ क्वेसन्सहरू, जसको लागि हाम्रो एउटा होमोलोगस सिरिजबाट पहिलो दोस्रो क्वेसन थियो र detection of foreign element in given organic कम्पाउन्डबाट चाहिँ पहिलो क्वेसन थियो। जस्तो मैले तिमीलाई यहाँनिर लगेँ। फर्स्ट क्वेसन तिमी देख्न सक्छौ। यसभित्र हाम्रो detection of foreign element in organic compound पहिलो टपिक थियो, दोस्रो टपिक होमोलोगस सिरिज थियो। यो चाहिँ 8 मार्क्सको क्वेसन थियो होइन, लामो क्वेसन्सहरू थियो यहाँनिर, ठिक छ। अब सुरु गरौँ। During the detection of foreign element from organic compound, the given compound is fused with fresh sodium metal piece into a fusion, up to a fusion and mixed, followed by the filtering to get an extract. सोडियमलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डसँग मिक्स गरियो, जलाइयो होइन, एउटा ट्युबमा, फ्युजन ट्युब त्यसको नाम, त्यस पछाडि पानीमा मिसाइयो, फिल्टर गर्यो, त्यो आएको एउटा लिक्विड हुन्छ, त्यसको नाम लासेन एक्सट्र्याक्ट हो, फ्युजन एक्सट्र्याक्ट हो, सोडियम फ्युजन एक्सट्र्याक्ट हो, त्यसको धेरैवटा नामहरू छ, त्यो एक्सट्र्याक्ट हो। ठिक, यति इन्फर्मेसन क्वेसनले भन्यो। अब पहिलो नम्बर क्वेसनले भन्दैछ, यो हामीले पुरै सेटै गरेको छ है पहिला, यो हामी रिपिट गर्दैछौँ नि। क्वेसन नम्बर 1ले भन्दैछ, एले भन्दैछ sodium extract is alkaline in nature, why, explain the reason with proof. 2 marks छ, दुईवटा पोइन्ट लेख्ने, कहानी तिमीलाई थाहा छँदैछ होला होइन। सोडियमले अर्ग्यानिक कम्पाउन्डसँग रियाक्ट गर्छ, राइट? ल रियाक्ट गर्यो, डिफ्रेन्ट टाइप अफ अरू फर्दर डेरिभेटिभ्सहरू बनायो, सोडियमले कम्पाउन्डहरू बनायो, सोडियमले नाइट्रोजनसँग रियाक्ट गर्यो, सल्फरसँग गर्यो, सल्फर नाइट्रोजन दुवैसँग गर्यो, हेलोजेनसँग गर्यो, तर उब्रियो पनि रियाक्सन गरेर। तर अब उब्रिसके पछाडि भरे हामीले यसलाई पानीसँग मिक्स गरेको छ, पानीसँग मिक्स गरिसके पछाडि सोडियमले पानीसँग मिक्स गर्दा सोडियम हाइड्रोक्साइड बनाउँछ। Alkali metal react with water molecule to give an alkali, right? Alkali कुन? सोडियम हाइड्रोक्साइड भनेपछि अल्कलाइन हुने भयो। यो प्रोसिजर यसरी अल्कलाइन बनिने भयो। अब थाहा चाहिँ कसरी हुन्छ? दुई थोपा के भन्छ, दुई थोपा 2 ml तिम्रो सोडियम एक्सट्र्याक्टलाई एउटा टेस्ट ट्युबमा तान, दुई थोपा फिनोफ्थेलिन हालिदियो, कलर पिङ्क गयो भने अल्कली रहेछ भनेर थाहा हुन्छ, त्यो चाहिँ तिम्रो प्रुफ भयो। दुई लाइन, पहिलो लाइन उत्तर लेख, दोस्रो लाइन प्रुफ लेख। Sodium metal when left उब्रिन्छ after reacting with organic compound. Sodium metal when left after reacting with organic compound may again re-react with water to give an alkali sodium hydroxide and make the solution alkaline, right? लेख्न सक्छौ तिमी सोडियम प्लस यो उब्रेको सोडियम है, यसलाई मैले लेखेँ उब्रेको सोडियम लेफ्ट स्ल्यास एक्सेस, उब्रेको sodium plus water molecule, so this is giving sodium hydroxide plus water hydrogen. यो चाहिँ आगो लाग्छ भन्ने थियो होइन, आगो लाग्छ धुवा आउँछ, यो कुरो भयो। पहिलो लाइन 1 मार्क्स यसले कभर गर्यो। त्यस पछाडि प्रुफ लेख। प्रुफ के? दुई थोपा फिनोफ्थ्यालिन हालिदियो होइन, पिङ्क कलर आयो भने अल्कलाइन रहेछ भनेर प्रुफ भइहाल्छ। यसलाई लेखौँ 2 ml of sodium fusion extract plus 2 drop phenolphthalein। यसले मलाई हेरे, यसले मलाई the color of this solution, the color of this solution turns into pink, pink. यस्ता लेखिदिन्छु, the solution is alkaline in nature, right? यो तिम्रो प्रुफ भयो। यसैको अर्को नम्बर क्वेसनमा जाऊ। How you detect the presence of sulphur in given organic compound. हेरे सल्फरको डिटेक्सनको लागि जम्मा दुईवटा प्रोसिजरहरू छ हेरे। एउटा प्रोसिजरलाई हामी भन्छौँ लेड एसिटेट टेस्ट हेरे, एउटा प्रोसिजरलाई हामी भन्छौँ लेड एसिटेट टेस्ट, अर्कोलाई भन्छौँ अर्को चाहिँ, अर्को तिमीले हेरेको थिए कि थिएन हौ, पखला म हेरिदिन्छु। सल्फरको लागि एउटा टेस्ट लेखेको छ कि दुईवटा टेस्ट लेखेको छ? नाइट्रोप्रोसाइड टेस्ट भन्ने पनि हुन्छ अर्को एउटा होइन। तिमीहरूले तिम्रो यो क्लासमा लेखेको छौ कि छैनौ? क्लासमा लेखेको छौ जस्तो मलाई लागेन, म हेरिदिन्छु ल। क्लासमा लेखेको हुँदाखेरि चाहिँ सजिलो हुन्थ्यो, छैन भने अब यहाँनिर लेख न, किनकि इक्जामको कुरो हो होइन, इक्जाममा अब त्यसले हेल्प गर्छ नि त, त्यो अर्को नयाँ इन्फर्मेसनले हेल्प गर्छ, छैन भने यहाँनिर सिक्दा भइहाल्यो। पर्पल कलरको आउनेछ हेर है, नाइट्रोप्रोसाइडको जुन कलर हुन्छ नि सल्फरसँग टेस्ट गर्दा, लेड एसिटेटसँग ब्ल्याक कलर आउँछ। यो त तिमीले हाइड्रोजन सल्फाइडबाट पनि त्यतिखेर पनि तिमीले यो गरेको थियो होला होइन, हाइड्रोजन सल्फाइडले चाहिँ ब्ल्याक कलर दिन्थ्यो लेड एसिटेट पेपरसँग। अब यहाँ लेड एसिटेट पेपर चाहिँ छैन, लेड एसिटेट सल्युसन छ, ठिक छ। सो अब यसो गरौँ न, यो दुइटै टेस्टहरू लेखिदिउँ किनकि 2 मार्क्सको छ होइन, यसलाई लेखिदिउँ ल। Sulphur can be detected in given organic compound as by following test भनेर भनौँ। पहिलो नम्बर टेस्टमा लेखौँ हामी नानी lead acetate test. Lead acetate टेस्टमा चाहिँ 2 ml sodium extract लिइनेछ होइन, लेड एसिटेट टेस्टमा 2 ml sodium extract लिइनेछ। त्यस पछाडि त्यसमा चाहिँ अलिकति एसिडिफाइड गर्नुपर्छ, एसिडिफिकेसन गर्नुपर्छ एसिटिक एसिडले होइन, त्यसले चाहिँ पिएच ब्यालेन्स गर्छ। अनि 2 थोपा लेड एसिटेट हालिदिने, सोल्युसनको कलर ब्ल्याक आयो भने के हुन्छ, सल्फर छ भनेर थाहा हुन्छ है। यो अब यो हाम्रो लेड एसिटेट टेस्ट, यसलाई अब हामीले लेख्यो है। 2 ml of sodium extract is acidified. फर्स्टमा एसिटिक एसिड अलिकति हालेर एसिडिफाई गरिदिने with few drops of lead acetate solution. Black colour precipitate, यसलाई मैले ब्ल्याक, यो ब्ल्याक ब्राउन लगाइदिएको छु होइन, black colour precipitate will be formed. यो सल्फर अर्ग्यानिक कम्पाउन्डबाट आउँदै थियो, यो लेड एसिटेटको मेरो फर्मुला हो। लेडले सल्फर समात्छ र प्रेसिपिटेट आउँछ जसको कलर चाहिँ ब्ल्याक हुन्छ। यो पहिलो टेस्ट हो lead acetate test. Sodium sulphide exchange मात्रै हुने हो, लेडले सल्फर समात्ने हो, बचेको एसिटेट आयनले चाहिँ सोडियम समातेर सोडियम एसिटेट बनाउने हो क्या। यो लेड एसिटेट टेस्ट हामीले पढेको। अर्को नाइट्रोप्रोसाइड टेस्ट चाहिँ तिमीले नपढेको हुनसक्छ। सोडियम एक्सट्र्याक्टलाई नाइट्रोप्रोसाइडमा हाल्ने, अलिकति 2 ml sodium extract, 2 ml nitroprusside. नाइट्रोप्रोसाइडको चाहिँ फर्मुला हुन्छ, सोडियम नाइट्रोप्रोसाइडको फर्मुला हुन्छ सोडियम आइरन साइनाइड अनि नाइट्रोसाइल अक्साइड। अरे यसको म पुराको पुरा यहाँनिर कहानी लेखिदिन्छु, त्यस पछाडि तिमी यसलाई अब रट्टा हान्छौ कि के गर्छौ अरे। यो नाइट्रोप्रोसाइड टेस्ट हो ल, यहाँ नाइट्रोप्रोसाइड टेस्ट यस्तो हुन्छ, 2 ml sodium extract लिने टेस्ट ट्युबमा, त्यस पछाडि नाइट्रोप्रोसाइड हाल्ने, हाल्दाखेरि कलर चेन्ज हुन्छ, यस्तो कलरमा पर्पल कलरमा चेन्ज हुन्छ, डिप भायोलेट कलरमा चेन्ज हुन्छ। यो सल्फर तिम्रो अर्ग्यानिक कम्पाउन्डबाट आउँदैछ। नाइट्रोप्रोसाइडको फर्मुला हेरे, सोडियम आइरन साइनाइड अनि नाइट्रोसाइल अक्साइड। डिफ्रेन्स के हुन्छ, यो सल्फर गएर टक्क यहाँनिर बसिदिन्छ, यहाँ यो सल्फरलाई मैले सबै ठाउँमा हाइलाइट गरेँ है, यहाँनिर गएर बसिदिन्छ। यो जुन यहाँ खाली ठाउँ छ, यो खाली ठाउँलाई मैले हाइलाइट गरिदिएको छ ल, येल्लो कलर, त्यहाँनिर गएर बसिदिन्छ। सो यसको कलर चाहिँ, यसको नाम चाहिँ के, सोडियम सल्फोनाइट्रोप्रोसाइड। यो सल्फर नहुने हो भने यो नाइट्रोप्रोसाइड मात्रै हुन्थ्यो, सल्फर छिरेर नाइट्रोप्रोसाइड बनिन्छ, ठिक छ। त्यहाँ सल्फर छिर्यो, सोडियम अघि यहाँ दुईवटा थियो भने यो दुईवटा सोडियम अरू यहाँनिर थपियो, ए यहाँनिर थपिएको छ, यो पनि नोटिस गर्न सक्छौ। ठिक यसरी यो नाइट्रोप्रोसाइड टेस्ट यो पनि सल्फरकै डिटेक्सनको लागि थियो अरे, ठिक छ। यसलाई भिडियो पज गरेर सारे। सो यतिले 2 मार्क्स कमियो मेरो होइन, यतिले 2 मार्क्स कमियो। अब अर्को नम्बर क्वेसन के छ भन्दाखेरि, what is the composition of Lassaigne extract if the organic compound contain nitrogen, nitrogen sulphur, nitrogen sulphur together and halogen. यो त सजिलो छ। The composition of Lassaigne extract when it contains भनेर भन, एक नम्बरमा भन नाइट्रोजन। नाइट्रोजन हुँदाखेरि के हुन्छ, sodium plus carbon plus nitrogen होइन, कार्बन र नाइट्रोजन दुवै अर्ग्यानिक कम्पाउन्डबाट आउँछ, यसले बनाउँछ sodium cyanide. Sodium cyanide nitrogen हुँदाखेरि त्यस्तो हुन्छ। त्यस पछाडि छ सल्फर। सल्फर हुँदाखेरि अघि भर्खर हामीले माथि के लेखेको छ, सोडियम सल्फाइड लेखेको छ होइन सल्फरको टेस्टमा।
त्यो लेख्यो भने यहाँ त्यही चिज छापिदिँदैछु। सोडियम प्लस सल्फर, यसले हामीलाई दियो Na2S, Na2S, right. Sulphur हुँदाखेरि त्यस्तो भयो। नाइट्रोजन एन्ड सल्फर टुगेदर, हेर है, अलिकति मैले यसलाई जुम आउट गरेँ ल। Nitrogen and sulphur together, C number, nitrogen and sulphur together, यो टुगेदर हुने हो भने सोडियम प्लस कार्बन अर्ग्यानिक कम्पाउन्डको, नाइट्रोजन अर्ग्यानिक कम्पाउन्डको र सल्फर, त्यसो हुँदा NaCNS होइन। यसको नाम सोडियम सल्फोसाइनाइड अथवा सोडियम थायोसाइनाइड हो। सोडियम सल्फोसाइनाइड अथवा सोडियम थायोसाइनाइड एउटा नाम लेख्दा भइहाल्छ। नाइट्रोजन सल्फर टुगेदर हुँदा, हेलोजेन हुँदाखेरि होइन, हेलोजेन हुँदाखेरि तिम्रो हेलोजेन हुँदाखेरि एक नम्बरमा लेख क्लोरिन हुँदाखेरि sodium plus chlorine NaCl, bromine हुँदाखेरि सोडियम ब्रोमाइड, ब्रोमिन हुँदा अब यसलाई चाहिँ यसरी लेखिन्छ है, Cl minus भनेर लेखिन्छ ल, Br minus भनेर लेखिन्छ। Sodium plus bromine sodium bromide, so यसलाई यसरी लेखिन्छ। ओके, सो यसरी अब आयोडिनको लागि पनि लेख्न सक्छौ, यति लेखे भइहाल्छ, आयोडिन पनि लेखे भइहाल्छ, यो ठुलो कुरो भएन, लेख्न सकिहाल्छौ। यो चाहिँ त्यसको कम्पोजिसन हुने भयो। अब हामीले माथिपट्टि यिनीहरूको नाम लेख्दैछौँ भने नाम चाहिँ सबैको लेखिदिउँ ल। सोडियम क्लोराइड, यसको नाम छ sodium bromide, sodium iodide and so on. So यसलाई यसरी कभर गर्न सक्यो, फटाफटी लेख्यो, 2 मार्क्स आयो। यो यति भयो। अर्को क्वेसन छ, why Lassaigne extract is boiled with conc nitric acid before performing detection of halogen. हेलोजेनहरूको detection गर्दाखेरि हामी हाल्छौँ सिल्भर नाइट्रेट होइन। सिल्भर नाइट्रेट हाल्दाखेरि तिम्रो के हुन्छ, डिफ्रेन्ट कलरको प्रेसिपिटेट आउँछ, राइट। कस्तो कलरको प्रेसिपिटेट आउँछ, के अरे क्लोरिन छ भने व्हाइट कलरको प्रेसिपिटेट आउँछ, ब्रोमिन छ भने ब्राउन कलरको प्रेसिपिटेट आउँछ, आयोडिन छ भने येल्लो कलरको प्रेसिपिटेट आउँछ। तर समस्या के भइदिन्छ भने क्लोरिन, ब्रोमिन, आयोडिनको त आफआफ्नो रङको आफआफ्नो कलरको प्रेसिपिटेट आउने भइहाल्यो, तर अरू चिजहरूको पनि कलर्ड प्रेसिपिटेट आइदिन्छ क्या डाइरेक्टली AgNO3 हाल्दाखेरि। अनि अब कसरी छुट्याउने त, यो चाहिँ क्लोरिनकै हो, ब्रोमिनकै हो, आयोडिनकै हो, हेलोजनकै हो, कसरी छुट्याउने त? त्यो छुट्टियोस् भनेर सुरुमै कङ्क नाइट्रिक एसिड हालिदिने क्या। कङ्क नाइट्रिक एसिड हालिसके पछाडि नि त्यसले चाहिँ क्लोरिन, ब्रोमिन, आयोडिनलाई चाहिँ छोडिदिन्छ, समात्दैन। अरू जसले white colour, yellow colour, brown colour जति पनि प्रेसिपिटेट बनाउनेवाला थियो, त्यो पोसिबिलिटी थियो, त्यो सबैले प्रेसिपिटेट बनाएर बाहिर निकालिदिन्छ। जस्तो अरू कुन कुन आयन्सहरू हुन सक्छन् जसले चाहिँ डिटेक्सनको दौरान, डिटेक्सनको ड्युरेसनमा चाहिँ हेलोजेनको डिटेक्सनको बेला चाहिँ प्रेसिपिटेट दिन सक्छन्। जस्तो हेर है, during the detection of halogen there may be other types of ions like carbonate. कार्बोनेटले white precipitate दिन्छ अरे, सिल्भर कार्बोनेट, कार्बोनेटले व्हाइट कलरको प्रेसिपिटेट दिन्छ, साइनाइडले पनि व्हाइट कलरको प्रेसिपिटेट दिन्छ जुन हेलोजेन होइन अरे, etcetera. They give etcetera produce pronounced precipitation on the addition of AgNO3। Silver nitrate हाल्दाखेरि यिनीहरूले पनि प्रेसिपिटेट दिन्छन्, हेलोजेनले दिन्छन्। अब हेलोजेन नै हो भन्ने कुरा चाहिँ कसरी कन्फर्म भयो त? यसलाई त डुबायो नि त हाम्रो होइन, गर्दै गरेको प्रोसिजरमा चाहिँ अब अरूले पनि प्रेसिपिटेट दियो भने त क्लोरिन हो कि होइन थाहा भएन नि, ब्रोमिन हो कि होइन थाहा भएन नि। त्यस पछाडि लेखिदिउँ boiled conc nitric acid eliminates these precipitates leaving only halogen molecules for the reaction. ठिक, यो मेरो एन्सर भयो। केमिकल रियाक्सन देखाइदिन सक्छु। साइनाइडले HNO3सँग रियाक्सन गरेको हाइड्रोजन साइनाइड अथवा क्याल्सियम कार्बोनेट, यिनीहरूले HNO3सँग रियाक्सन गरेर चाहिँ त्यो साइनाइडहरू चाहिँ पास आउट भएर गएको देखाउन सकिनेछ यहाँनिर। यति मात्रै लेख्यो भने पनि 2 मार्क्स आइहाल्छ। ठिक छ।
ओके, यो लास्ट नम्बर क्वेसन थियो यो क्वेसनको डिटेक्सनको। अब हाम्रो अर्को लङ क्वेसन सुरु भयो। Well, this is last question for our organic subjective. Following is a homologous series representing a functional group of carbonyl carbon. अरे कार्बोनाइल कार्बनवाला फङ्सनल ग्रुपहरूको भनिदिइहालेँ, यति भनिसक्दा। Carboxylic acid ester, acid chloride, acid amide, aldehyde, ketones, right? यति चिज मेरो कार्बोनाइल कार्बन हुन्, कार्बोनाइल कार्बन भएको कम्पाउन्डहरू हुन्। अब होमोलोगस सिरिज जब तैँले देखिस् नि, सबलाई फटाफटी भरिदिइहाल अरे। तेरो पहिलो काम भनेको क्वेसन नहेरिकन भरिदे, किनकि त्यो भरिस् भने तेरो क्वेसन्सहरू स्टेप बाई स्टेप आसान भएर गइहाल्छ। जस्तो यहाँ हेर, यो फङ्सनल ग्रुप चिनिस् तैँले, यो हो फङ्सनल ग्रुप एल्डिहाइड। हेरे सिएचओ, सिएचओ भने एल्डिहाइड फङ्सनल ग्रुप हो। यो पनि सिएचओ भनेपछि यहाँ हेरे, यो पहिलो मेम्बर, यो दोस्रो मेम्बर, यो तेस्रो मेम्बर, यो चौथो मेम्बर, यो पाँचौँ मेम्बर। अब यो दोस्रो मेम्बरसँग दुईवटा कार्बन छ भने पहिलो मेम्बरसँग कतिवटा कार्बन हुनुपर्छ? एउटा कार्बन हुनु पर्यो, राइट? एउटा कार्बन हुनु पर्यो, अनि के हुनु पर्यो? फङ्सनल ग्रुप पनि हुनु पर्यो। भनेपछि यो कम्पाउन्ड के भयो? HCHO। So this is the technique हेरे, एउटा टेक्निक यो फङ्सनल ग्रुप पत्ता लगाउने। अलिकति जुम गरेर यसलाई मैले। अर्को टेक्निक भनेको तिम्रो यहाँ हेरे, योबाट CH2 घटाइदिए त, किनकि पछिल्लो मेम्बरबाट अघिल्लो मेम्बरमा आउनको लागि CH2 minus गरिदिन्छौँ। योबाट CH2 घटाइदिए त, यो CH3बाट CH2 घटाउँदाखेरि हाइड्रोजन बच्यो कि बचेन? सो यो मेरो एच मात्रै बाँच्यो, बचेको फङ्सनल ग्रुपमा जस्ताको तस्तै छ। अब त्यसपछि बीलाई लेखिदिए, यसमा CH2 थपिदिए, यसमा प्लस CH2 गरिदिए, CH2 गर्दाखेरि के भयो? अब यो चाहिँ त्यसरी अघिको जसरी थपिँदैन, यो चाहिँ बिचमा थपिन्छ होइन। CH3 CH3 single bond CH2 होइन, सिङ्गल बन्ड CHO, यस्तो हुनुपर्ने हो, राइट? यस्तो हुनुपर्ने हो। हेरे, अब यसमा CH2 थपेर अर्को मेम्बर बनेको छ कि छैन नोटिस गर। CH3 CH2 CH2 अनि CHO यो बनेको रहेछ। अब भनेपछि यो मेम्बरलाई अझै एउटा CH2 थपेर मेम्बर कम्प्लिट गर्दै हेरे, यसलाई कम्प्लिट गर। यसलाई मैले यहाँनिर अझै एउटा CH2 थपिदिएँ ल, CH2। So this is my complete homologous series, ठिक छ? अरे होमोलोगस सिरिजलाई कम्प्लिट गरिदिँदै जाँदैछु। अब क्वेसन सुरु गर्दा हुन्छ। Which is the functional group in above homologous series? Aldehyde functional group, aldehyde लेखिदिन्छु, CHO is the functional group in above homologous series, right? यो सक्यो। Write down the structure of A, B and C with their molecular weight. Structure हामीले बनाइहाल्यो, मलिकुलर वेट लेख्न नि। पहिलेको निकाल, 14 जोड्दै जा। पहिलेको कति भयो? पहिलेको निकाल्नुको लागि हाइड्रोजन कार्बन एउटा 12 प्लस हाइड्रोजन दुईटा 2 इन्टु 1 प्लस अक्सिजन एउटा 16। सो यसको हुने भयो 16 र 2ले 18, 18 र 12ले 30। यसको हुने भयो मलिकुलर वेट 30। हेरे 30 भयो। अब जोड्दै जा 14 14, यसको 30 भयो। यसको कति हुनु पर्यो? 30 प्लस 14 44, हिसाब गर्नै पर्दैन, मिलिहाल्छ आफै। 30 र 14 44, 44 र 14 44, 10 54, 4ले 58। त्यस पछाडि यसको हुनु पर्यो नानी 58 10 68, 58 10 68 र 4ले 72, यसको 72 हुनु पर्यो। त्यस पछाडि 72 प्लस 14 72 10 82 र 4ले 86, यति हुनु पर्यो। स्ट्रक्चर दिएकै छ, मलिकुलर वेट यहाँनिर आइहाल्यो, तिनवटा छ अरे। सो यहाँनिर लेख यो स्ट्रक्चर लेख, यहाँनिर लेख मलिकुलर वेट लेख, यहाँ लेख स्ट्रक्चर, स्ट्रक्चर ए को स्ट्रक्चर, यो ए को स्ट्रक्चर हो अरे पखै, यहाँ लेख कम्पाउन्ड, पखै एकैछिन पख ल। यो कम्पाउन्ड ए भयो, स्ट्रक्चर मैले माथिबाट तानेर ल्याएँ, मलिकुलर वेट छ 30 होइन। त्यसपछि आयो कम्पाउन्ड बी, कम्पाउन्ड बीको स्ट्रक्चर कस्तो छ? यस्तो छ। यसलाई मैले यहाँ टक्क लेखिदिएँ, कम्पाउन्ड बीको स्ट्रक्चर यस्तो छ, मलिकुलर वेट 58।
58। त्यस पछाडि कम्पाउन्ड सी, कम्पाउन्ड सीको स्ट्रक्चर यस्तो छ, मोलिकुलर वेट कति छ? 86 छ, molecular weight 86, molecular weight 86। ठिक, यो मेरो एन्सर सकेको 3 मार्क्स गोजीमा आइहाल्यो। वेल, अब अर्को क्वेसनले भन्ने छ write the isomer of B and C. B भनेको यो हो, सी भनेको यो होइन, यो सी हो, यसको आइसोमर लेख्नुपर्ने अरे। त्यस पछाडि which type of isomer are they, त्यसको टाइप पनि लेख्नुपर्ने, राइट विथ their structure, तिनीहरूको स्ट्रक्चर पनि लेख्नुपर्ने। भनेपछि हेर है, अब लामो चेनवाला कम्पाउन्ड हो भने त्यसको के भन्छ, चेन आइसोमर पनि बनिन सक्छ, पोजिसन आइसोमर पनि बनिन सक्छ, फङ्सनल आइसोमर पनि बनिन सक्छ। जस्तो यसको धेरैवटा आइसोमर बनिन सक्ने चान्स हुन्छ, यसको किटोन आइसोमर बनिन सक्ने चान्स हुन्छ, किनकि फङ्सनल आइसोमरमा एल्डिहाइड किटोनको बनिन्छ नि त। सो सबै पोसिबिलिटीहरू हामी हेर्छौँ, किनकि यो 4 मार्क्सको क्वेसन हो। सो अब मैले यसलाई तिमीलाई मैले अर्को स्क्रिनतिर लगेँ ल, यो स्क्रिनतिर कम्पाउन्ड बीको लागि म गर्दैछु। कम्पाउन्ड बी टाइप पनि लेख्नुपर्ने छ है। कम्पाउन्ड बी भनेको के रहेछ भन्दाखेरि CH3 CH2 CHO अरे, यहाँनिर मैले लेखेँ CH3 CH2 CHO, यो मेरो कम्पाउन्ड। अब यसको मैले स्ट्रक्चर बनाउँदाखेरि एउटा त हुन्छ चेन आइसोमर बनिन सक्ने पोसिबिलिटी छैन, किनकि यहाँ अरू चेन भएको भए यहाँनिर माथिपट्टि राखिदिन्छौँ। पोजिसन आइसोमर बनिन सक्ने पोसिबिलिटी छैन, किनकि सब्सटिट्युएन्ट त टाँसिएकै छैन यहाँनिर, होइन? सब्सटिट्युएन्ट टाँसिएकै छैन भने पोजिसन बनिन सक्ने पोसिबिलिटी पनि रहेन। रादर फङ्सनल आइसोमर चाहिँ बनिन सक्छ। फङ्सनल आइसोमर के हुन्छ? किटोनको फङ्सनल आइसोमर एल्डिहाइड हुन्छ, होइन? त्यसो भए यसको किटोन बनाउँदा जस्तो नाम लेखेको सबभन्दा फर्स्टमा 1 2 3 प्रोपेनल एल्डिहाइड, यसको यो नाम भयो। प्रोपेनलको अब फङ्सनल आइसोमर बनाइदियो CH3 CH3, त्यस पछाडि single bond CH3 single bond carbonyl carbon, होइन? किटोन बनाउन खोज्दैछु ल, यसको फङ्सनल आइसोमर किटोन बनाउन खोज्दैछु। यो एल्डिहाइडको functional isomer ketone, C double bond O, C double bond O, त्यस पछाडि सिङ्गल बन्ड CH3। So यो मेरो आइसोमर पोसिबल छ। यो आइसोमरको नाम लेखिदिउँ, एउटा दुईवटा तिनवटा कार्बन किटोन भनेपछि प्रोपेनोन, प्रोप ANONE। यहाँनिर म टाइप पनि लेखिदिन्छु अरे, यहाँ लेखिदिन्छु टाइप अफ आइसोमर, यसलाई लेख्छु हामी फङ्सनल आइसोमर, फङ्सनल आइसोमर। ठिक, यो कम्पाउन्ड बी को लागि भयो। त्यस पछाडि कम्पाउन्ड सी को लागि, कम्पाउन्ड सी छ मेरो 1 2 3 4 5वटा कार्बनवाला, होइन? कम्पाउन्ड सी को लागि म यहाँ कम्पाउन्ड सी बनाउँदैछु ल, कम्पाउन्ड सी, ओके, यो मेरो कम्पाउन्ड सी हो, कम्पाउन्ड सी, यसलाई मैले ल यो कम्पाउन्ड सी को पहिला यहाँ स्ट्रक्चर बनाएँ है। कम्पाउन्ड सी नाम के हुन्छ? एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, पेन्ट NAL हुनु पर्यो यसको नाम, होइन? पेन्टेनल, यसको नाम मैले लेखेँ है, यसको नाम लेखेँ मैले पेन्टेनल, PENTANAL, पेन्टेनल लेखेँ। अब पोसिबिलिटी धेरै रहनेछ, यसको किटोन पनि बनाउँदा हुन्छ, यसको त धेरैवटा बनिन्छ अरे। जस्तो सबै पोसिबिलिटी म यहाँनिर बनाउँदैछु हेर ल। जस्तो सबभन्दा फर्स्टमा यसलाई ब्रान्चिङ गरिदिउँ, यसलाई सबभन्दा फर्स्टमा हेर है एउटा ब्रान्चिङ यतापट्टि गरिदिउँ, यसलाई यहाँनिर तानेर भनेपछि यसको यो हाइड्रोजन हट्छ र यतापट्टि CH3 बनिन्छ, होइन? यो CH3 बनिन्छ सिङ्गल ब्रान्चिङ गर्दाखेरि, हेरे सिङ्गल ब्रान्चिङ गर्दाखेरि यो पहिलो पोसिबिलिटी भयो, ठिक छ, सिङ्गल ब्रान्चिङ। त्यस पछाडि यसैलाई गर तिमी डबल ब्रान्चिङ, अब दुईटालाई चढाइदियो ब्रान्चमा, हेरे जस्तो यसलाई चढाउ यसको ब्रान्चमा, होइन। त्यस पछाडि यसलाई चढाउ यसको ब्रान्चमा, यसलाई यसको ब्रान्चमा चढाउँदा पनि तर कहानी उस्तै हुने रहेछ भनेपछि यो ब्रान्च ठिकै छ ल, यो एउटा ब्रान्चिङ गर्न सकियो। त्यस पछाडि सिमेट्रिकल किटोन बनाउन सकिन्छ। यो पहिलो भइगयो। टाइप पनि लेख्दै जानुपर्छ, नाम पनि लेख्दै जानुपर्छ। यो के हुन्छ, यो 1 नम्बर कार्बन, यो 2 नम्बर कार्बन, अरे नम्बरिङ नाम लेख्दै जानु पर्यो। 1 नम्बर कार्बन, यो 2 नम्बर कार्बन, यो 3 नम्बर कार्बन, यो 4 नम्बर कार्बन, नाम तत्काल लेखिहाल र टाइप लेखिहाल। नाम यसको के हुन्छ भने बियुटी ब्युट, 4वटा कार्बन, एएन सिङ्गल बन्ड, एएल, यो एल्डिहाइड भइहाल्यो। 3 नम्बरमा टाँसिएको, के अरे 2 नम्बरमा टाँसिएको छ मिथाइल होइन, 2 ब्युटेनल भइगयो, यो सकिगयो। यो एउटा पोसिबिलिटीको कुरो गरियो। त्यस पछाडि अब अर्को पोसिबिलिटी हुन्छ, यसलाई किटोन ए टाइप पनि लेखिदिउँ, 2 मिथाइल टाइप पनि लेखिदिउँ। टाइप यो कुन टाइप हो, यो पोजिसन आइसोमर होइन, पोजिसन आइसोमर, किनकि डिफ्रेन्ट पोजिसनमा त्यसरी टाँस्यो भने पोजिसन आइसोमर भनिन्छ होइन। अब यो पोजिसन पनि हो, एक्चुअली चेन आइसोमर पनि हुन्छ है यस्तो किसिमको, तर अहिलेलाई हामी पोजिसन लेखिदिँदैछौँ। चेन आइसोमर पनि लगभग लगभग यस्तै किसिमको हुन्छ, तर चेन आइसोमर चाहिँ अल्केनमा डिफाइन हुन्छ कि, त्यो भएर हामी लेख्दैछौँ। यसलाई चेन पनि लेख्न सकिन्छ, चेन। एक्चुअली हामीसँग कन्सेप्ट के छ भने फङ्सनल ग्रुपको पोजिसनको कारणले आइसोमेरिजम अराइज हुँदाखेरि पोजिसन आइसोमर भनेर भनिन्छ है, तर यो पनि पोजिसन आइसोमर हुन्छ। चेन दुईटा मध्ये कुनै एउटा लेख्यो भने हुन्छ। अर्को पोसिबिलिटी छ, जस्तो म यो दुईटा कार्बनलाई यहाँ राखिदिन्छु, त्यस पछाडि यो दुईटा कार्बनलाई उता लगिदिन्छु, लानु पर्यो भने यसलाई मैले CH3 लेख्नु पर्यो होइन, CH3 लेख्नु पर्यो। त्यस पछाडि बिचमा कार्बोनाइल कार्बन राख्न सकियो, यसको मैले किटोन बनाइदिएँ होइन, यस्तो किसिमको किटोन बनाउन सकिन्छ। सो यो भयो तिम्रो यसको किटोन, यो किटोन यहाँनिर यस्तो भयो, यो भयो तिम्रो यसको फङ्सनल आइसोमर होइन। ठिक, नाम के लेख्नु पर्यो भन्दाखेरि यहाँ यसलाई लेख नम्बरिङ गर्नु पर्यो नि होइन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर भनेपछि 3 नम्बरमा किटोन ग्रुप छ भनेपछि 5वटा कार्बन भइगयो। एएन किनकि सबै सिङ्गल बोन्ड, कति नम्बरमा छ किटोन ग्रुप भन्दा 3 नम्बरमा किटोन ग्रुप छ। यो हो तिम्रो फङ्सनल आइसोमर होइन, टाइप फङ्सनल आइसोमर। एटलिस्ट 4वटा चाहिँ म बनाउँछु है, किनकि 4 मार्क्सको छ। एउटा यो पोसिबिलिटी रहन्छ। अब अर्को पोसिबिलिटी हेर, यहाँनिर यो कम्पाउन्डलाई अझै अनसिमेट्रिकल बनाउन सकिन्छ। जस्तो यही कम्पाउन्डलाई हेर है, यो कम्पाउन्डलाई म त्यो CH2 उतापट्टि नराखेर यतापट्टि राखिदिएँ भने हेर, यसलाई म पखै एकैछिन पखलाई म पेज मिलाउँछु यहाँनिर। जस्तो यो कम्पाउन्डलाई यसलाई मैले यसरी नराखेर यो CH2लाई यतापट्टि तानिदिएँ भने यो चेनलाई मैले अलिकति यता ओपन छोडेँ, यो CH2लाई त्यता राखेँ भने अब पोजिसनिङ चेन्ज हुने भयो त। ल, पोजिसनिङ सर्लक्कै चेन्ज हुने भयो र कम्पाउन्डको नाम पनि अर्को हुने भयो। नोटिस गर्ले यो कुरालाई, फेरि रिनम्बरिङ गर्ला। यसलाई रिनम्बरिङ गर्दाखेरि आउने भयो तिम्रो 1 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर। पेन्टेनोन त हो तर पोजिसन चेन्ज भयो होइन। नाम लेख्छ यसको नाम PENT pent अनि AN सबै सिङ्गल बोन्ड भएको। अब किटोन ग्रुप 2 नम्बरमा छ, राइट। टाइप के भयो, यो पनि के भयो, फङ्सनल आइसोमर हो, फङ्सनल आइसोमर। स्पष्ट छ।
कति 4 मार्क्स हो, 4वटा इक्जाम्पल दियो भने पुगिहाल्छ। अरू बनिन्छ भने पनि बनाउँदा हुन्छ है, ठिक छ। सो यो चाहिँ मैले 4 मार्क्स कभर गर्नलाई त्यसको ऊ पनि लेखेँ, टाइप पनि लेखेँ है, ठिक छ। सो सबैलाई कभर गर्न सक्छ यसले। ल फङ्सनल, सो 1 2 3 4, एउटा पोजिसन लेखेँ, एउटा फङ्सनल लेखेँ, 1 2 3 4। यो ओभरअलमा 4 मार्क्सको क्वेसन थियो नि त होइन, बीको र सीको छुट्टा छुट्टै सोधेको थियो नि त। यहाँ हेर्दै यो क्वेसनले बी र सीको छुट्टा छुट्टै सोधेको छ है, यहाँनिर बी र सीको छुट्टा छुट्टै सोधेको छ। त्यही भएर जम्मा 4 मार्क्स हुँदाखेरि जम्माको लागि हामीले यो यहाँनिर जम्मैको लागि 4वटा पोइन्ट बनाइदिएको हो। त्यो क्वेसन मुताबिक अब तिमीले सेट गर्नु पर्यो क्या, बुझेनौ? क्वेसनको मुताबिक तिमीले चाहिँ कतिवटा पोइन्ट राख्ने भनेर त्यहाँनिर सेट गर्नु पर्यो। ल नानी, कहानी यस्तो छ, यसलाई तिमीले कपीमा लेख्ने भयो होइन, कपीमा लेखेर आफ्नो एउटा नोट बनाउने भयो। बाँकी सबै डिसर्टेसन्सहरू डिस्कसन्सहरू मैले क्लासमा गरेको छु। भिडियोलाई बिस्तारै बिस्तारै स्लो गरेर हेरेर पज गरेर एउटा कम्प्याक्ट नोट बनाउने हो एक्जामको लागि। सबैजनालाई एक्जामको एकदम धेरै धेरै शुभकामना छ। अलिकति राम्रो तयारी गर, राम्रो रिजल्ट आऊ। अब पहिला पहिला तिमीहरूले होइन, तिमीहरू त एसएलसी नदिएको ब्याच पऱ्यो, कडा खालको ब्याच पऱ्यो, तिमीहरू तयारी अलिकति चाहिन्छ है। ल